आज धेरै मानिसहरू हस्पिटल जाने गर्छन्, कोही शारीरिक रूपमा अस्वस्थ भएर, कोही मानसिक रूपमा अस्वस्थ भएर, कोही दुर्घटनाको कारणले गर्दाखेरि, कोही जन्मिँदैदेखि अपाङ्ग भएको कारणले गर्दाखेरि, विभिन्न कारण होस् तर मानिसहरू हस्पिटल जाने गर्छन्। मानिसहरूको अन्तिम उपाय भनेको हस्पिटल हो। चाहे गरिब होस्, चाहे धनी होस्, चाहे ठुलो होस्, चाहे सानो होस्, चाहे कालो होस्, चाहे गोरो होस्, चाहे जस्तो सुकै लेभलको व्यक्ति होस्, चाहे पढेको होस्, चाहे अनपढ होस्, चाहे जस्तो सुकै व्यक्ति होस्, मानिसहरू आफ्नो जीवनमा केही अस्वस्थ भयो भने, शारीरिक रूपमा केही अस्वस्थपना आयो भने मानिसहरूको अन्तिम उपाय, अन्तिम गन्तव्य स्थान भनेको हस्पिटल हो। र प्रियहरू, डाक्टरले यस्तो प्रकारले ट्रिटमेन्ट गर्छन्। ट्रिटमेन्ट गर्दाखेरि इमर्जेन्सी केस छ भने त्यही अनुसारले डाक्टरले ट्रिटमेन्ट गर्ने क्रममा हस्पिटलको त्यो विशेष अपरेसन थिएटरमा, अपरेसन रुममा ठुलो ठुलो सेवा सुविधा सम्पन्न रुमहरू हुन्छ र त्यो रुमभित्र धेरै प्रकारको इक्विपमेन्ट्स मात्रै हुँदैनन्, त्यहाँनिर असल असल डक्टरहरू पनि राखिएको हुन्छ र डक्टरले त्यो व्यक्तिको धड्कन ठिक छ कि छैन, त्यो व्यक्ति मरेको छ कि बाँचेको छ, त्यो व्यक्तिको अहिले परिस्थिति कस्तो छ भनेर हेर्नको लागि ठुलो डिस्प्ले पनि राखेको हुन्छ अपरेसन थिएटरमा। र त्यो अपरेसन थिएटरमा राखेको डिस्प्लेमा यस्तो प्रकारको ग्राफ हुन्छ, त्यो ग्राफमा यस्तो प्रकारको साइन आउँछ, तल माथि तल माथि तल माथि तल माथि। सुन्नुहोस् त, यहाँनिर एउटा टुक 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 आइरहेको हुन्छ। It means यो तल माथि तल माथि छ भने जस्तो सुकै बिरामी पनि निको छ भन्ने अर्थ हो, जस्तो सुकै बिरामी पनि ठिक छ भन्ने अर्थ हो, जस्तो सुकै गाह्रो परिस्थितिमा भए पनि ऊ ठिक छ भन्ने अर्थ हो। उसको जीवनमा अझै पनि आशा छ, उसले अझै पनि बाँच्न सक्छ, उसलाई अझै पनि हामी बचाउन सक्छौँ भन्ने साइन चाहिँ यो साइन हो। भलै तल छ माथि छ, तल छ माथि छ, तर डाक्टरले हेर्दा हेर्दै त्यो व्यक्तिको कन्डिसन नाजुक हुँदै गयो, त्यो व्यक्तिको कन्डिसन सिद्धिँदै गयो, त्यो व्यक्तिलाई अब बचाउन सक्ने सम्भाव्यता कम भयो भने यस्तो खालको साइन आउँदैन, यस्तो प्रकारको साइन आउँछ, सिधा साइन, सिधा साइन। हेर्नुहोस् त, सिधा साइन। अघिसम्म तल माथि तल माथि थियो, अब सिधा सिधा स्ट्रेट स्ट्रेट स्ट्रेट, केही पनि छैन, तल माथि आदि इत्यादि दायाँ बायाँ केही छैन, सिधा, कम्प्लिटली सिधा सिधा, उसको जीवनमा सिधा। यो सिधाको अर्थ चाहिँ ऊ अब सिद्धियो भन्ने अर्थ हो। डाक्टरले घोषणा नै गर्छन्, अब ऊ संसारमा छैन, उसको मृत्यु भयो। अघिसम्म चल्दै थियो, अघिसम्म ups and down and up and down and ups and down, up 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 down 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 up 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 down थियो, तर अहिले सिधा आयो, मिन्स सिद्धियो। तपाईँको जीवनमा पनि कहिले तपाईँ माथि पुग्नुहुन्छ, पोजिसनमा, सम्मानमा, आशामा, शक्तिमा, सामर्थ्यमा, बलियोपनामा, छुटकारामा, प्रस्परिटीमा धेरै माथि पुग्नुहुन्छ। त्यतिखेर तपाईँ परमेश्वरलाई सम्झिनुहोस्। जब तपाईँ डाउन लेभलमा, डाउनग्रेड हुनुहुन्छ, निन्दामा, रिजेक्सनमा, पीडामा, एक्लोपनमा, डिप्रेसनमा, एन्जाइटीमा, विभिन्न प्रकारको समस्यामा हुनुहुन्छ, त्यतिखेर पनि परमेश्वरलाई नै धन्यवाद दिनुहोस्। तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँ माथि तल माथि तल, मान्छेको जीवन सधैँ सेम हुँदैन, कहिले माथि कहिले तल, कहिले माथि कहिले तल, कहिले माथि कहिले तल, कहिले ह्यान्डसम, कहिले एकदम अग्ली, अब कहिले ह्यान्डसम, कहिले के कहिले के, कहिले ब्युटी कहिले नन ब्युटी आदि इत्यादि। तपाईँ बुझ्नुहुन्छ मैले भन्न खोजेको कुरा। यदि तपाईँको जीवनमा ups and down and ups and down छ भने यो सम्झिनुहोस्, तपाईँ जीवित हुनुहुन्छ, तपाईँमा आशा छ, तपाईँमा शक्ति छ, तपाईँमा छुटकारा छ। भलै सोचे जस्तो सजिलो छैन होला तपाईँको जीवनमा, भलै सोचेको जस्तो तपाईँले आनन्दले जिउन सक्नु भएको छैन होला, तलमाथि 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 हुनु परिरहेको छ होला। श्रीमानले छोड्नु भएको, श्रीमतीले छोड्नु भएको, डिभोर्स, क्यान्सर, रोग, वर्षौँदेखि ओछ्यानमा थला परिरहनु परेको, वर्षौँदेखि दुःख, वर्षौँदेखि कष्ट, वर्षौँदेखि एक्लोपन, वर्षौँदेखि डिभोर्स, वर्षौँदेखि समस्या छ होला। त्यतिखेर पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने तपाईँ जीवित हुनुहुन्छ।
सधैँ मानिसको जीवनमा सिधा भयो भने ऊ जिउँदो लास हो, जिउँदो लास, मरेको जिउँदो केही आशा नभएको व्यक्तिहरूको जीवनमा मात्रै सधैँ सेम टाइम हुन्छ, सेम टाइम, सेम टाइम। तर यदि तपाईँ जीवित हुनुहुन्छ भने तपाईँको जीवनमा आपद छ, विपद छ, आपद छ, विपद छ र पनि तपाईँ उठ्दै बस्दै फेरि हिँड्दै घोटिँदै प्रयास गर्दै हिँड्नु भएको छ भने तपाईँ जीवनमा हुनुहुन्छ। भजन सङ्ग्रह 23:4 यसरी भन्छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई।